चालु वर्ष चीनको तिब्बत अर्थात् सिचाङ स्वायत्त प्रदेश स्थापनाको 60औं वार्षिकोत्सव हो। यही मार्च 28 तारिक दशौं लाख भूदास मुक्त भएको सम्झनामा चीन सरकारले नयाँ युगमा सिचाङ मानव अधिकार कार्यको विकास र प्रगति शीर्षकको श्वेतपत्र जारी गरेको छ। सो श्वेतपत्रले वास्तविक तथ्याङ्क मार्फत केही दशकमा नै हजारौं वर्षमा मात्र पाइने सफलता तथा विशाल परिवर्तन सिचाङमा देखा परेको विस्तृत रूपमा रेकर्ड गरेको छ। मैले सिचाङको ल्हासा र सिगाचेको भ्रमण गर्दा स्थानीय तिब्बती र त्यहाँ बस्ने नेपालीहरूसँग कुराकानी गरेको थिएँ र त्यहाँको जनजीवनमा आएको विशाल परिवर्तनको अनुभव समेत गरेको छु। चीनका लागि नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओलीले पनि धेरै पटक सिचाङको भ्रमण गर्नुभएको छ। सिचाङको बारेमा उहाँको विचार के कस्तो छ, अब हेरौँ हाम्रा सहकर्मी चेतनाथ आचार्यले केही समय अघि लिनुभएको यो अन्तर्वार्ता।
यस वर्षको मार्च 28 तारिक सिचाङ अर्थात् तिब्बत स्वायत्त प्रदेशमा लाखौँ लाख भूदासको मुक्ति भएको 66औं वार्षिक उत्सव मनाइँदैछ। तपाईँले धेरै पटक तिब्बतको भ्रमण गर्नुभएको छ, तिब्बतका ग्रामीण क्षेत्रहरू देख्नुभएको छ, त्यहाँका नागरिकहरूसँग कुराकानी गर्नुभएको छ। के तपाईँ सिचाङको बारेमा आफ्नो धारणा बताउन सक्नुहुन्छ?
अलिअलि मलाई अब धेरै त नभनौँ, ABCD पुरै त त्यति थाहा छैन, किनभनेदेखि यहाँ बसेको छैन। सिजाङ स्वायत्त स्वशासित क्षेत्र खास गरिकन अङ्ग्रेजहरूले टिबेट भनेर भन्छन् धेरै समयदेखि, धेरैले अहिले लिटरेचरहरूमा टिबेट भनेर नै आउँछ, नेपालमा पनि तिब्बत भनेरै आउँछ।
हजुर, नेपालमा पनि तिब्बत नै भनिन्छ।
नेपालीहरूले त खासमा त चाहिँ जो भोट भन्थे पहिला, हामीले भन्ने भनेको भोट हो। र हाम्रो चाहिँ जो जुन नियोगमा बस्ने मुख्य मान्छे, मुख्य मुखिया थियो, त्यसलाई भोटे सुब्बा भन्थे त्यतिखेर। भोटमा बसेर उसले चाहिँ जो त्यो यताउता काम गर्ने, अहिलेको चाहिँ काउन्सिलर जेनरललाई चाहिँ भोटे सुब्बा भन्थे त्यतिखेर, त्यस्तो थियो। सिजाङ स्वशासित क्षेत्रको चाहिँ विकास हेर्नुहुन्छ भनेदेखि नि पर्भेसिभ विकास। किन भन्दाखेरि मैले क्लोजली हेरेको चाहिँ 2008देखि हो।
हजुर
2008देखि अहिलेसम्म हेर्दाखेरि अहिले म नगएको 3-4 वर्ष भयो है।
हजुर
तर त्यहाँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यसको चाहिँ जो 2024को तथ्याङ्क अनुसार जिडिपी हेर्नुहुन्छ भनेदेखि करिब करिब 276.5 बिलियन युवान रहेको छ है। अब सिजाङमा करिब करिब चाहिँ 2500भन्दा बढी विद्यालय र करिब 7 लाख जति विद्यार्थीहरू अहिले पनि अध्ययनरत छन्। त्यस्तै किसिमले अब स्वास्थ्यको हेर्नुहुन्छ भनेदेखि त्यहाँ केही पनि थिएन पहिला।
हजुर
1500भन्दा बढी हस्पिटलहरू छन् त्यहाँ, हरेक ठाउँहरूमा गएर हेर्नुहुन्छ भने हाई क्वालिटी हस्पिटलहरू पनि छन्। पढ्नलाई चाहिँ जो टास भन्ने टिबेटियन इन्स्टिट्युसन पनि छन्। सिजाङमा मैले देख्दा देख्दै भयङ्कर ठुलो आमूल परिवर्तन भएको छ। म माथिल्लो लेकाली भेगमा पनि कुदेको छु। माथिल्लो लेकाली भेगमा जाँदाखेरि पहिला के हुन्थ्यो भन्दाखेरि टिबेटियन नोम्याड भन्छ नि, याकहरू बाख्राहरू भेडाहरू हेरेर हिँड्ने अनि याकमाथि चढेर हिँड्ने। त्यस्ता याक अहिले एउटा चाहिँ यहाँले चाहिँ नोट पनि गर्नुहुन्छ होला। अब ती चौरी र घोडा चढेर हिँड्ने याकमाथि चढेर हिँड्ने नोम्याडहरू अहिले मर्सिडिज कार हाँकेर हिँड्छन्। अब भनेपछि समृद्धि कतिको आएको छ भन्ने कुरो आफैले बुझ्दा, मैले आँखैले देखेको छु है, आँखैले देखेको छु।
समृद्धि है।
अब अर्को हेर्नुहुन्छ भनेदेखि आधुनिक व्यापारमा पर्यटन सेवाको हेर्नुहोस्, अन्य कार्यहरू समष्टिगत रूपमा हेर्नुहुन्छ भन्दाखेरि सिजाङमा चाहिँ एकदम, सिजाङ गएर हेर्नुहोस्, लासा हेर्नुहोस्, सिगासे हेर्नुहोस्, अरू अरू साना सहरहरू जुन हेर्नुहोस्, एकदम भाइब्रेन्ट देखिन्छ कि, भाइब्रेन्ट, इकोनोमिकली भाइब्रेन्ट, चलायमान देखिन्छ। खाली खुट्टा भएको एउटा मान्छे देखिँदैन, नाङ्गो मान्छे एउटा देखिँदैन, भोको मान्छे एउटा देखिँदैन। अब त्यसलाई के भन्ने? त्यस कारणले गर्दाखेरि सिजाङमा चाहिँ जो चीन सरकारले सिजाङमा तीव्र आर्थिक विकास गरेको छ, आर्थिक वृद्धि गरेको छ। सिजाङको आर्थिक सामाजिक सूचकाङ्कहरू पनि धेरै राम्रा राम्रा छन्, देखिएका छन्। पूर्वाधारमा व्यापक लगानी गरेको छ। तपाईँलाई थाहा नै छ चेतनाथजी, विश्वमा कहीँ पनि गर्न नसक्ने काम चीन सरकारले गरेको छ। अब संसारको सबैभन्दा उच्च र विकट पहाडी भाग पार गरेर लगेको रेलवे अनेक बाटाघाटा, जल विद्युतदेखि लिएर सौर्य ऊर्जाका चाहिँ जो तपाईँ देख्नुहुन्छ भनेदेखि पुरा प्यानल, सूर्यको सौर्य ऊर्जाका प्यानल, वायु ऊर्जाका टर्बाइनहरू तपाईँ हरेक ठाउँहरूमा देख्नुहुन्छ सिजाङ। र त्यस्तो सबै हेर्दाखेरि चाहिँ यसलाई अन्डरलाइन गर्नु होला तपाईँले, सिजाङलाई चाहिँ म पर्वतीय क्षेत्रहरूको पावर हाउस जस्तो लाग्छ मलाई अहिले हेर्दा। त्यस्तो छ। सरकारको प्रत्याभूति सिजाङको जनताले पाएका छन्। शिक्षा, स्वास्थ्य सुविधाहरू पनि तीबाट पनि देखिन्छ कि मान्छेको हेल्थ हेर्नुहुन्छ, लुगाई लवाई खवाई त्यहाँका मान्छेहरूको सबैको देख्नुहुन्छ। अब 2022 को तथ्याङ्क अनुसार चाहिँ सिजाङको कुल गार्हस्थ उत्पादन 213 बिलियन रेनमिन्बी पुगेको थियो। चिनिया कम्युनिस्ट पार्टीको नयाँ युगमा सिजाङ नीति भनेर एउटा स्पेसल नीति नै ल्याएको थियो, पोलिसी नै ल्याएको थियो। त्यो अनुसार चीन सरकार सिजाङको बृहत्तर विकासका लागि लागि परेको छ र चीन सरकारको होल प्रोसेस अफ डेमोक्रेसी भन्ने एउटा नमुना सिजाङको विकास हो जस्तो मलाई लाग्छ।
नेपाल र चीनको सिचाङबीच धेरै राम्रो सम्बन्ध छ। नेपालले सबैभन्दा पहिला सन् 1642मा पहिलो अन्तर्राष्ट्रिय कूटनीतिक निकाय सिचाङमा खोलेको थियो। लासास्थित पूर्व नेपाली महावाणिज्य दूत नवराज ढकालले केही समयअघि हाम्रा सहकर्मी लक्ष्मी लम्सालसँग सिचाङ र नेपालसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नुभएको थियो। अब हेरौँ सो अन्तर्वार्ता।
यहाँलाई स्वागत छ। सन् 2025 नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव हो। यस अवसरमा तपाईँका केही अपेक्षाहरू बताइदिनुहुन्छ कि?
नेपाल र चीनको बीचमा परापूर्वकालदेखि नै धेरै राम्रो सम्बन्ध रहिआएको छ र अझ खास गरी तिब्बतको कुरा गर्दा नेपालले सबैभन्दा पहिले दूतावास खोलेको सन् 1642 मा तिब्बतमा हो, तत्कालीन तिब्बतमा हो, जुन चाहिँ हाल चीनको तिब्बत भनेर हामी बुझ्दछौँ। हामीले नेपाल र चीन बीचको दौत्य सम्बन्धको कुरा गरिरहँदा यसको अलिकति पौराणिक विषयमा पनि छलफल गर्नुपर्ने, जानकारी लिनुपर्ने हुन्छ। अघि मैले भने जस्तै नेपालबाट व्यापारिक प्रयोजनको लागि, सांस्कृतिक धार्मिक आदान प्रदानको लागि धेरै नेपालीहरू चीनको तिब्बतमा आउने गर्नुहुन्थ्यो। त्यसै गरी तिब्बतबाट पनि, तत्कालीन तिब्बतबाट पनि मञ्जुश्री जानुभएर काठमाडौँ उपत्यकाको घाँटी काट्नुभएको र काठमाडौँको बस्ती बसेको भन्ने पौराणिक कुरा यहाँलाई पनि विदितै छ। अरनिको कुरा छन् र भ्रिकुटी, राजकुमारी भ्रिकुटीको विवाह तिब्बतका तत्कालीन राजासँग भएको ऐतिहासिक प्रसङ्ग पनि हामीसँग छ। हामी दुई देश बीचमा असाध्यै राम्रो छिमेकीको सम्बन्ध रहिआएको छ र पछिल्ला दिनमा यो सम्बन्ध भनेको दुई देशका नागरिक बीच हुने आदान प्रदान, राजनीतिक तहमा उच्च स्तरमा राष्ट्रपतिज्यूको तहमा, सम्माननीय प्रधानमन्त्रीज्यूको तहमा, यस्तै अन्य राजकीय भ्रमणहरू र सामाजिक सम्बन्धका साथसाथै आर्थिक र व्यापारिक सम्बन्धहरूको जो विकास भएको छ र जो दुईटा देशले आपसमा मिलेर एउटा रणनैतिक साझेदारीको विषयमा अगाडि बढ्ने भनेर जुन सम्झौता भएको छ, कुराकानी भएको छ, यसले गर्दा नेपाल र चीन बीचको सम्बन्ध ज्यादै महत्त्वपूर्ण छ। र यहाँलाई जानकारी नै छ, नेपालले सधैँ एक चीन नीतिको पक्षमा आफूलाई दृढतापूर्वक उभ्याएको छ र यो प्रतिबद्धताप्रति नेपाल सदैव पूर्ण रूपमा प्रतिबद्ध छ। सो बमोजिम आफ्नो कामहरू पनि गरिरहेको अवस्था छ। नेपाल र चीन बीचको बाइलेटरल रिलेसनको 70औं वार्षिक उत्सव भन्नुभएको छ। यो हामी दुवै देशको लागि ज्यादै महत्त्वपूर्ण मिति हो, समय हो। यसले के देखाउँदछ भने बितेका 70 वर्षमा हामी विभिन्न प्रकारका राजनैतिक परिवर्तनहरू, आर्थिक विकासका कुराहरू, सामाजिक विकासका प्रक्रियाहरू अगाडि बढेका छन्। तथापि हाम्रो सम्बन्ध भने अझ मजबुत हुँदै गएको छ। दुई देश बीचको सम्बन्ध अझ उचाइमा पुगेको छ। खास गरी सन् 2019 मा चीनका महामहिम राष्ट्रपति सी जिनपिङले गर्नुभएको नेपाल भ्रमण र त्यसै गरी सोही वर्ष नेपालका महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले चीनमा गर्नुभएको भ्रमण र त्यसपछिका उच्च स्तरीय भ्रमणहरूले दुई देशको सम्बन्धलाई अझ उचाइमा पुर्याएको विषय म राख्न चाहन्छु। जहाँसम्म यहाँले अपेक्षाका कुरा गर्नुभएको छ, हामी दुई असल छिमेकी हौँ, एक अर्कालाई हामीहरूले विभिन्न समयमा साथ दिँदै आएका छौँ। नेपालले विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय सङ्गठनहरूमा चीनको बलियो प्रतिरक्षा गर्दै आएको छ भने चीनले पनि नेपालको सार्वभौमसत्ता, अखण्डता र स्वाभिमानलाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान दिएको छ। यसका साथै चीन सरकार र चीनको तिब्बत सरकारले नेपालको सामाजिक आर्थिक विकासमा पनि महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ र यो दुई देश बीचको एक आपसको सम्बन्धले हामी बीचका सम्बन्धलाई अझ उचाइमा पुर्याएको र आगामी दिनमा अझ बढ्दै जाने देखिन्छ र मेरो अपेक्षा यो सम्बन्ध अझ विस्तृत हुँदै जाओस्, यो अझ मल्टिडाइमेन्सनल हुँदै जाओस् र दुई देशका जनताले एक आपसमा अझ बढी आत्मनिर्भर भई, अझ बढी इन्टरलिङ्क्ड भई, कनेक्टिभिटी इन्हान्स भएर धेरै कामहरू मिलेर अगाडि बढ्न सकौँ भन्ने नै हाम्रो अपेक्षा हो।
तपाईँले काम गर्दै राख्दाखेरि चीनका विभिन्न ठाउँ भ्रमण गर्नुभयो होला। ती ठाउँहरू घुम्दाखेरि त्यहाँको विकास अनि यो सांस्कृतिक रूपमा जुन ऐक्यबद्धता मिलेर अगाडि बढ्न सक्ने यो चिनियाहरूको भावना हेर्दाखेरि तपाईँको विचार कस्तो आउँछ?
सन् 2010 देखि नै मैले चीनका विभिन्न सहरहरू घुम्ने मौका पाएको हुँ। सन् 2020 मा आएको हुँ। यहाँ मैले मिसन हेडको रूपमा काम गरिसकेपछि पनि मैले बेजिङ, साङ्घाई जस्ता ठुला सहरहरू, युनान जस्ता प्राकृतिक रमणीय सहरहरू, त्यस्तै गरेर छन्दु लगायतका विभिन्न सहरहरूको भ्रमण गरेको छु र कामको सिलसिलामा चीनको तिब्बतका 7वटा प्रिफेक्चरहरूमा पनि म पुगेको छु र यी प्रदेशहरू घुम्दा र चीनका विभिन्न सहरहरूको भ्रमण गर्दा मैले देखेको कुरा सामाजिक आर्थिक विकासमा चीनले एउटा इमेजिनेरी फड्को मारेको छ र खास गरी तिब्बतको कुरा गर्दा पछिल्लो 10 वर्षमा अथवा भनौँ पछिल्लो 15 वर्षमा गरिबी निवारणको क्षेत्रमा उल्लेख्य प्रगति भएको छ। म नेपालबाट आएको मान्छे, नेपालमा यतिको हरियाली जो तपाईँले देखिरहनु भएको छ यसलाई हामी त्यति साह्रो ठुलो रूपमा लिँदैनथ्यौँ। जब यहाँ मैले हिउँद मौसममा पनि बसेँ र यहाँको यो समर सिजन, अहिलेको सिजन पनि देखेँ, त्यसपछि हरियाली प्रवर्धन गर्नको लागि तिब्बत सरकारले कति मेहनत गरेको रहेछ भन्ने कुरा मैले प्रत्यक्ष देख्ने, अनुभव गर्ने मौका पाएको छु। यसका साथै प्रविधिको विकास, पूर्वाधारहरूको विकास र अन्य हामीले एज अ डिप्लोम्याट बाहिरबाट हेर्दा देखिने अन्य सर्वाङ्गीण विकासमा जुन एउटा सर्भिस डेलिभरीको माध्यमबाट भन्नुहोस् अथवा पूर्वाधार प्रयोगको सुविधा, भौतिक सुविधा विस्तारको माध्यमबाट भन्नुहोस् अथवा अन्य अन्य चाहिँ मानव जीवनका अन्य विविध पक्षहरूको अवस्था हेर्दा ज्यादै ठुलो उन्नति गरेको मैले देखेको छु।
चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठक सम्पन्न भयो र त्यो बैठकमा मुख्य रूपमा उठेको विषय भनेको चौतर्फी सुधारलाई अझ गहन पार्ने भन्ने विषय थियो। अब यो गहन सुधारको प्रसङ्गले नेपाल जस्ता देशहरू, छिमेकी देशहरूलाई के कस्तो फाइदा पुग्छ होला, यसबारेमा कुनै नजर पुर्याउनु भएको छ कि?
वास्तवमा कुनै पनि देशले आफूभित्रै गर्ने सुधार भनेको मूलत त्यही देशको लागि गर्ने कुरा हो। यसमा अन्य देशहरूले स्पिल ओभरको रूपमा के फाइदा लिन सक्दछन् भन्ने विषय सान्दर्भिक हुन आउँदछ। नेपाल र चीनको बीचमा करिब 1440 किलोमिटर भलै सगरमाथा लगायतका विभिन्न हिमाली पर्वतीय श्रृङ्खलाहरूले हामीलाई जोडेको छ, हाम्रा बीचको यो करिब 1440 किलोमिटरको स्थल सिमाना छ। यसको अर्थ हामी नेपालका उत्तरी भेगका जनताहरू र चीनको तिब्बतका दक्षिणी भेगका जनताहरूमा एक आपसमा अन्तर्घुलनको अवस्था छ, कनेक्टिभिटी भइरहेको अवस्था छ। हालै मात्र हामीले नेपाल र चीन बीच भएका 20वटा नाकाहरू सञ्चालनमा ल्याएका छौँ, जसमा 14वटा स्थानीय ट्रेड पासहरू पर्दछन्। यसको अर्थ के हो भने ती ट्रेड पासहरू भनेको स्थानीय जनसमुदायहरूले क्रस बोर्डर मुभमेन्ट गरेर आफ्ना सामानहरू खरिद बिक्री गर्ने। त्यसले गर्दा त्यहाँका जनताको जीवनस्तर सुधार हुन जाने। यहाँले जुन ओपन अपको विषय उठाउनु भएको छ, ओपन अप हुनु आफैमा राम्रो विषय हो। चीन र तिब्बत सरकारले त्यसमा पर्याप्त काम गरिरहेको मैले महसुस गरेको छु र जहाँसम्म नेपालबाट यसरी ओपन अप गरिएका सेक्टरहरूमा चीनमा लगानी गर्ने अथवा अन्य जनशक्तिहरू आपूर्ति गर्ने कुराहरू छन्, ती विषयहरूमा अझ बढी काम हुनु बाँकी छ। केही कामहरू नेपालको तर्फबाट पनि हुनुपर्नेछ र केही कामहरू तिब्बतको तर्फबाट, चीन सरकारको तर्फबाट पनि हुनुपर्नेछ। तर मूल रूपमा विषयवस्तु के हो, केन्द्रीय प्रश्न के हो भनेदेखि चीनले खास गरी तिब्बतले जुन रूपमा आफूलाई ओपन अप गर्दै लगेको छ, यसको लाभ लिनको लागि नेपालका सम्बन्धित व्यापारी होस् अथवा अन्य सरोकारवाला निकायहरूले पनि पहल गर्न सक्नुपर्दछ र चीनको तिब्बत र नेपालका जनताहरू र राजनैतिक लिडरहरू अथवा अन्य सरोकारवालाहरू मिलेर यो विषयमा दुवैले फाइदा लिने गरी काम गर्न सकिन्छ।
नेपाल र चीन बीचमा हिमालले जोडेको छ अथवा स्थलगत रूपमा हामीलाई हिमाली भेगले चाहिँ नि जोडेको भनेर हामी मान्न सक्छौँ। यहाँनिर एउटा प्रसङ्ग के छ भने सन् 2019मा चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्दाखेरि र नेपालका राष्ट्रपतिले चीन भ्रमण गर्दाखेरिको यो आदान प्रदानको समयमा पनि यस्ता कुराहरू उठेका थिए र सी जिनपिङको नेपाल भ्रमणको बेलामा चाहिँ हिमाली क्षेत्रको पर्यावरणीय संरक्षणका लागि सँगसँगै कदम चाल्ने भन्ने कुराहरू थियो।
वास्तवमा यहाँले उठाउनु भएको विषय इकोलोजिकल प्रोटेक्सनको जो सन्दर्भ छ, नेपाल र चीनको सिमानामा रहेका अधिकांश हिमालहरूको संरक्षण र सम्वर्धन गर्ने विषयसँग सम्बन्धित छ। यो एउटा ज्यादै महत्त्वपूर्ण विषय हो र यसको सुरुवातको रूपमा नेपालका राष्ट्रपति र चीनका महामहिम राष्ट्रपतिज्यूले संयुक्त रूपमा सगरमाथाको उचाइ एउटा घोषणा गर्ने कार्यक्रम पनि गर्नुभएको थियो। त्यसबाट पनि हामी सँगसँगै मिलेर काम गर्नेछौँ भन्ने कुराको दृष्टान्त त्यो एउटा पनि हो। जहाँसम्म इकोलोजिकल प्रोटेक्सन भन्ने विषय छ, नेपालले आफ्नो तर्फबाट हिमालहरूको र अन्य पर्यावरणहरूको रक्षाको लागि काम गर्दै आएको छ र क्लाइमेट चेन्ज, वातावरणमा भएको परिवर्तनले हुने असरहरूलाई न्यूनीकरण गर्नको लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग मिलेर, स्थानीय निकायहरूसँग मिलेर काम गर्दै आएको छ। त्यसै गरी चीन र चीनको तिब्बतबाट पनि इकोलोजिकल प्रोटेक्सनमा र खास गरी हिमालय क्षेत्रको पारिस्थितिकीय प्रणालीको संरक्षण र सम्वर्धनमा काम भइरहेको छ। मलाई अझ के लाग्दछ भने यो विषयमा नेपाल र चीनबीच अझ घनीभूत रूपमा समन्वय सहकार्य हुनु जरुरी छ। यो जुन हामीले नेपालले नेपालतर्फ गरिरहेको छ, चीनले चीनतर्फ गरिरहेको छ र यसमा अझ हामीले एक आपसमा मिलेर काम गर्नुपर्नेछ। र यसै सन्दर्भमा चीनको तिब्बतमा हरेक वर्ष ट्रान्स हिमालयन फोरम भनेर एउटा फोरम आयोजना हुने गर्दछ, जसले यी ट्रान्स हिमालयन क्षेत्रका रिजनका कन्ट्रिजहरूको इकोलोजिकल प्रोटेक्सन, माउन्टेनको प्रोटेक्सन, दिगो विकास इत्यादिको बारेमा मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसमा नेपालले पनि निरन्तर रूपमा भाग लिँदै आएको छ। गएको सत्रमा पनि नेपालका माननीय उपसभामुख ज्यूले भाग लिनुभएको थियो। त्यसभन्दा अगाडि नेपालको राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यूले भाग लिनुभएको थियो र ती बैठकहरूमा म आफै पनि सहभागी भएको थिएँ। यसको अर्थ नेपाल र ट्रान्स हिमालयन कन्ट्रीहरू बीच र विशेष गरी नेपाल र चीनको तिब्बत बीच हिमाली क्षेत्रको पर्यावरणीय संरक्षण, दिगो विकास र वातावरण परिवर्तनबाट पर्ने असर न्यूनीकरण गर्नको लागि अझ धेरै मिलेर काम गर्नुपर्ने अवस्था छ।
तिब्बतको आली क्षेत्र भ्रमण गर्नुभएको होला, त्यहाँको विकासका सन्दर्भमा त्यो पठार क्षेत्रको चाहिँ वातावरण बिग्रियो भन्ने खालको कुराहरू पनि आइरहेको छ। के त्यस्तो विकासले त्यस्तो असर गरेको देखिन्छ?
वास्तवमा मैले धेरै पटक आली क्षेत्रको भ्रमण गरेको छु। नेपालीहरू आली जानको अन्य कारणहरूको अलावा एउटा सामाजिक, धार्मिक र सांस्कृतिक कारण पनि छ। हामीले त्यहाँ कैलाश मानसरोवरको दर्शन गर्ने, स्नान गर्ने लगायतका काममा अलि बढी फोकस गरिरहेका हुन्छौँ। तथापि मेरो पटक पटकको आलीको विभिन्न क्षेत्रको भ्रमणमा, चाहे त्यो पुराङको एरिया होस्, चाहे त्यो कैलाश मानसरोवर क्षेत्र होस्, चाहे आली घुन्सा एरियामा होस्, त्यहाँ पछिल्लो समयमा यो हरियाली प्रवर्धनको लागि रुखहरू रोप्ने काम सघन रूपमा भइरहेको छ। र मलाई के लाग्दछ भने जहाँसम्म पठार क्षेत्रको पर्यावरणमा के कस्तो असर परेको छ भन्ने सन्दर्भ छ, त्यति धेरै नकारात्मक असर परेको मैले अनुभव गरेको छैन। किनकि त्यहाँको स्थानीय सरकारले त्यहाँको वातावरण संरक्षण, हरियाली प्रवर्धन र दिगो विकासको लागि एकदमै राम्रो काम गरिरहेको महसुस मलाई भएको छ। म सन् 2020 मा जाँदा र सन् 2024 मा जाँदाखेरिको अवस्था धेरै नै फरक छ। तथापि एक्सेसिभ रूपमा मानिसहरूको आवागमन ले गर्दा हुने स्वाभाविक रूपमा हुन जाने कठिनाई त निश्चितै रूपमा भएको छ। तर जुन तहमा यहाँले विचार गर्नुभएको जस्तो वातावरण संरक्षणमा प्रभाव नै परिसकेको भन्ने अवस्था होइन। तथापि हामीले वातावरण संरक्षणलाई अझ बढी महत्त्वको साथ अझ बढी वातावरण संरक्षण, दिगो विकास, हरियाली प्रवर्धन गर्दै लानुपर्ने अवस्था छ। पुराङ एरिया जसलाई तपाईँले आली भन्नुभयो, चाइनिजमा भाषामा न्यारी पनि भन्दो रहेछ, त्यो एरियामा बिस्तारै विकासका पूर्वाधारहरू पनि बन्दै गएका छन्। त्यहाँ एउटा अहिले हालसालै मात्र एउटा एयरपोर्ट पनि करिब करिब अपरेसनमा आउने अवस्थामा पुगेको छ र अन्य पूर्वाधारहरू पनि बनिरहेका छन्। तथापि ती पूर्वाधार निर्माणमा पनि वातावरण संरक्षणको दृष्टिकोणलाई यथेष्ट रूपमा ध्यान पुर्याइएको मैले पाएको छु। त्यसकारण संक्षिप्तमा भन्दा सो क्षेत्रको पर्यावरण संरक्षणमा भइरहेको काम राम्रो छ, अझ बढी काम गर्नुपर्ने अवस्था छ।
तपाईँ लामो समयदेखि तिब्बतसँग परिचित हुनुहुन्छ, मतलब तिब्बतमा बसेर काम गर्नुभयो, तिब्बतको जनजीवन देख्नुभयो। यहाँको सांस्कृतिक जुन खालको स्वतन्त्रता छ यसलाई कसरी लिनुहुन्छ? जस्तो कि मान्छेहरू भन्छन्, विशेष गरी पश्चिमा मिडियाहरूबाट एउटा कुरा आइरहेको हुन्छ, यहाँ चाहिँ धार्मिक स्वतन्त्रता छैन, गतिविधि गर्न पाइँदैन भन्ने खालको कुराहरू, यो कुराहरू चाहिँ अलि खुलस्त पारिदिनुहोस् न, के कस्तो हो तपाईँको नजरमा?
मूलत तिब्बत, तत्कालीन तिब्बत, अहिले हामीले चीनको तिब्बतका बासिन्दाहरू बौद्ध धर्मप्रति आस्था राख्ने गरेको मैले पाएको छु। र मैले विभिन्न अवसरमा तिब्बतका विभिन्न क्षेत्रहरूको भ्रमण गर्दा त्यहाँका बौद्ध धर्मसँग सम्बन्धित धार्मिक स्थलहरूमा, पर्यटकीय स्थलहरूमा पर्याप्त मात्रामा तिब्बती र अन्य पर्यटकहरू गएको देखेको छु। र जहाँसम्म मलाई लाग्छ, मेरो 4 वर्षको अनुभवमा धार्मिक रूपमा कुनै पनि नागरिकले आफूले रोजेको, आफूले मन पराएको धर्मलाई मान्न नपाएको भन्ने विषय मेरो जानकारीमा छैन। यसको अर्थ सबै जनताहरूले आफ्नो धार्मिक स्वतन्त्रताको उपयोग गरिरहेको हुनुपर्दछ भन्ने मेरो बुझाइ हो। जहाँसम्म नेपालीहरूको सन्दर्भ छ, नेपालका पनि यहाँ केही मठ मन्दिरहरू छन्। उदाहरणको लागि कामाकुसामा भएको सरस्वती मन्दिर, त्यस्तै गरी सिगासेमा भएको भीमसेन मन्दिर र चाहिँ अघि तपाईँले कुरा गर्नुभएको आली आउने बाटो जुन केरुङ छ, केरुङबाट प्रवेश गर्ने हो रोड स्थल मार्गबाट आउँदा, त्यहाँ पनि नेपालीहरूले संरक्षण र सम्वर्धन गरेको मन्दिर छ। त्यहाँ नेपालीहरूले आफ्नो धार्मिक, सांस्कृतिक, सामाजिक कामहरू गरिरहनु भएकै छ। र तिब्बती नागरिकहरूको सन्दर्भमा पनि मेरो बुझाइ पश्चिमा मिडियाहरूको भन्दा फरक रहेको मैले यहाँलाई बताइ नै सकेँ। सामान्यतः मानिसहरू आफ्ना धार्मिक सांस्कृतिक कार्यमा संलग्न भइरहेको नै मैले पाएको छु।
चीनमा दुई ठुला राष्ट्रिय अधिवेशन हुन्छन् होइन, जसलाई चिनियामा ल्याङहोइ भनिन्छ। यो दुई अधिवेशनका सन्दर्भमा यहाँ तिब्बतमा हुने गतिविधिहरूमा तपाईँ पनि सहभागी हुनुभएको होला। अनि यहाँ बैठकमा भाग लिन आउने प्रतिनिधिहरूसँग, जो सदस्यहरू हुन्छन् उनीहरूसँग तपाईँको भेटघाट भएको हुनसक्छ।
यी व्यक्तिहरू जो चाहिँ जनताको शासनमा हुन्छन्, उनीहरूको कार्यशैली हेर्दाखेरि उनीहरूमा चाहिँ यो जनतामा दिनपर्ने चाहिँ जुन खालको प्रजातान्त्रिक अभ्यासको कुरा हो, यो खुलापन के कसरी बढ्दै गएको जस्तो लाग्छ?
देशको विकास र राजनीतिक विकास एक आपसमा सम्बन्ध राख्ने विषयहरू नै हुन्। गएको 60 वर्षमा भनौँ र पछिल्लो समयमा चीनको तिब्बतले आफूलाई दासताको युगबाट स्वतन्त्रताको युगमा, गरिबीको युगबाट प्रोस्पेरिटी आर्थिक समृद्धिको युगमा र अविकसित पूर्वाधारहरू कम भएको अवस्थाबाट विकसित अवस्थामा पुर्याएको सन्दर्भ म यहाँ राख्न चाहन्छु। यो सन्दर्भ किन पनि महत्त्वपूर्ण छ भने चीनको तिब्बतमा ठूलो सङ्ख्यामा इथनिक ग्रुपहरू रहेछन्। ती सबै इथनिक ग्रुपहरूको संयुक्त रूप नै ओभरअलमा तिब्बतको अवस्था हो। तिब्बतको विकास हुनु भनेको ती सबै क्षेत्रका नागरिकहरूको, ती सबै क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूको विकास हुनु हो। यसको अर्थ त्यो क्षेत्रको विकास हुनको लागि त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका चुनिएका व्यक्तिहरू नीति निर्माण गर्ने तहमा आइपुग्नु सक्ने अवस्था पनि हो। म यहाँलाई नेपालको उदाहरण दिन चाहन्छु। नेपालमा हुने बजेट अधिवेशन जस्तै यहाँ टु सेसन भनेर हुने रहेछ। यसका 8 संस्करणहरूमा मैले भाग लिएको छु। 4 वर्षको दुईटा टु सेसन हुने भएको हुनाले 8वटा बैठकहरूमा मैले भाग लिएको छु र त्यो बैठकमा मैले चीनको तिब्बतका विभिन्न क्षेत्रबाट, विभिन्न वर्गबाट, विभिन्न समुदायबाट, विभिन्न इथनिक कम्युनिटीहरूबाट र विभिन्न पेसागत सङ्घ सङ्गठनहरूबाट समेत प्रतिनिधिहरू आएको देखेको छु। मलाई जानकारी छैन ती प्रतिनिधिहरू कसरी सेलेक्ट हुन्छ, त्यो मैले बुझेको छैन, तर जो त्यहाँ उपस्थिति छ त्यो चाहिँ नि एउटा समानुपातिक र चाहिँ नि समावेशी उपस्थिति देखिन्छ। त्यहाँ धार्मिक क्षेत्रका व्यक्तिहरू पनि पाल्नु भएको हुन्छ, त्यहाँ चाहिँ नि कृषि क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि देखिनुहुन्छ, त्यहाँ चाहिँ नि राष्ट्रिय जीवनका महत्त्वपूर्ण राष्ट्रिय जीवनका विभिन्न पक्षहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका चीन र तिब्बतका नागरिकहरू पनि मैले भेटेको छु र उहाँहरूको संयुक्त प्रयासबाट, अर्थपूर्ण सहभागिताबाट जुन नीति निर्माण हुन्छ, जुन योजनाहरू बन्छन्, ती योजनाहरू 100% कार्यान्वयन भएको मैले पाएको छु। यस अर्थमा चीनले आफ्नै मौलिक परम्पराभित्र एउटा समावेशी विकासको प्रक्रियालाई अवलम्बन गरेको मैले पाएको छु।
चीनले गरिबी निवारण गरिसकेको छ, तिब्बतमा पनि गरिबी निवारणको कथाहरू धेरै धेरै सुनिन्छ। यहाँको गरिबी निवारण वास्तविक रूपमा हेर्नु पर्दाखेरि कस्तो छ?
वास्तवमा गरिबी निवारणको चीनको तिब्बतको मोडेल ज्यादै अनुकरणीय लागेको छ मलाई। उदाहरणको लागि तपाईँले लिन्टी एरियाको लिन सक्नुहुन्छ, विभिन्न एरिया लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ नि एउटा पिच ब्लोजम भन्ने फेस्टिभल हुन्छ, सम्भवतः अप्रेलको सुरुवाती दिनहरूमा। र त्यहाँ मैले गएर हेर्दाखेरि अलि लामो समय बसेर त्यहाँका आम नागरिकहरूसँग कुरा गर्दा के पाएँ भने त्यो पर्यटकीय स्थलबाट जे जति राजस्व सङ्कलन हुन्छ त्यसको 70% भन्दा बढी हिस्सा त्यो सीमित स्थानीय काउन्टीहरूलाई नगदै वितरण गर्ने गरिँदो रहेछ। यसको अर्थ त्यहाँ हुने पूर्वाधार विकासका कामहरूमा सरकारले आफ्नो संयन्त्रले काम गरिरहेका हुन्छन्, तर त्यो पर्यटकीय क्षेत्रबाट जुन टिकटको आम्दानी हुन्छ त्यसको वितरणमा स्थानीय व्यक्तिहरूलाई, स्थानीय समुदायहरूलाई सघन रूपमा जोडेको मैले पाएको छु। यसको अर्थ ती क्षेत्रका नागरिकहरूको विकासमा जुन एउटा इकोनोमिक डेभलपमेन्टले अन्य डेभलपमेन्टलाई डोर्याउँदछ भन्ने प्रिन्सिपललाई विचार गर्दा त्यहाँ भएका व्यक्तिहरूको प्रति व्यक्ति आय भने तिब्बतको भन्दा धेरै माथि पुग्दो रहेछ र चीनको भन्दा पनि, समग्र चीनको भन्दा पनि माथि पुग्दो रहेछ। किनभने त्यहाँ सीमित 25-30वटा घर परिवार थिए र उहाँहरूको वार्षिक आम्दानी भनेको ठुलो रकममा थियो।
यसको अर्थ यो मोडेल भनेको त्यहाँ मात्रै होइन, अन्य विभिन्न ठाउँमा पनि गरिएको हुनुपर्दछ। एउटा त्यो पर्यटनको सन्दर्भ भयो, अर्को कृषिको सन्दर्भ त्यही होला, अर्को सन्दर्भहरू यही होला। यसले गर्दाखेरि गरिबी निवारणमा चीनको तिब्बत सरकारले अनुकरण गरेको मोडेल जुन एउटा चाहिँ लाभकारी सिद्ध भएको छ। जस्तो नेपालमा हामीले लघुवित्तको कुराहरू गरेका छौँ, सहकारीका कुराहरू गरेका छौँ, यिनका आफ्ना महत्त्व छन्। तर यो चीनले गरेको डाइरेक्ट बेनिफिट डिस्ट्रिब्युसन मोडल जो छ यो चाहिँ नि एउटा प्रभावकारी मोडल रहेको मैले पाएको छु।